भएको हुँदा हामी सामाजिक दूरी कायम गरेर बस्छौँ। सबै साथीहरूले सामाजिक दूरी कायम गरेर बस्छौँ है।
केपी ओली नेतृत्वको सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डाक्टर गोविन्द केसीको माग पूरा गर, पूरा गर, पूरा गर। डाक्टर गोबिन्द केसीको माग पूरा गर, पूरा गर, पूरा गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे।
शिक्षा स्वास्थ्य निःशुल्क गर।
हरूबाट कार्यपालिका, न्यायपालिका, व्यवस्थापनपालिकालाई म पनि भनिरहेको छु, तपाईँहरू त्यो गर्नु मुख हेरेर किन बसेको कार्यान्वयन हुनुपर्ने अहिले।
मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षा र स्वास्थ्य निःशुल्क गर, निःशुल्क गर, निःशुल्क गर। शिक्षा र स्वास्थ्य निःशुल्क गर, निःशुल्क गर, निःशुल्क गर। श्रमजीवी मजदुरलाई राहत दे, राहत दे, राहत दे। श्रमजीवी मजदुरलाई राहत दे, राहत दे, राहत दे। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई पुनः नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। कुलमान घिसिङलाई पुनः नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। डाक्टर गोबिन्द केसीको माग पुरा गर, पुरा गर, पुरा गर। डाक्टर गोबिन्द केसीको माग पुरा गर, पुरा गर, पुरा गर। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षा र स्वास्थ्य निःशुल्क गर, निःशुल्क गर, निःशुल्क गर।
डाक्टर गोबिन्द केसीको जुन मागहरू छन् सरकारले पुरा गरेको छैन। यसका लागि आज यहाँ मात्र छैनौँ हामी, देशका धेरै जिल्लाबाट आज प्रदर्शन हुँदैछ। भर्खरै अहिले बर्दियाबाट सुरु भएको छ, सुर्खेतबाट भइरहेको छ, विराटनगरबाट भइरहेछ, सुनसरीबाट भइरहेछ, चितवनबाट र आज दैलेखबाट र स्वयं जुम्लाबाट पनि हुँदैछ र दार्चुलाबाट पनि हुँदैछ र कञ्चनपुरबाट लगायत देशका धेरै ठाउँबाट आज एउटा एक किसिमको आज सत्याग्रही गोबिन्द केसीको समर्थनमा नागरिकहरूले आज विरोध प्रदर्शन गरेका छन् र यही सिलसिलामा हामीले आज माइतीघर मण्डलामा प्रदर्शन गरेका छौँ, जो आम नागरिकहरू आज उपस्थिति छन्।
जस्तो यो गोबिन्द केसीका मागहरू आम जनताको पक्षमा छन्, यो सबैलाई थाहा छ, तर पनि सरकारले किन उहाँसँग पटक पटक सम्झौता गर्ने, कार्यान्वयन नगर्ने गरिरहेको होला, के लाग्छ यहाँलाई?
यो गर्नुको मुख्य कारण के हो भने सरकार स्वयं माफियाले चलाएको छ, चाहे अहिलेको सरकार हो चाहे विगतको सरकार, मेडिकल माफियाको हाबी छ। यदि गोबिन्द केसीका माग पुरा गर्यो भने मेडिकल माफियाहरूले उनीहरूलाई चुनावमा आउने खर्च जुन हिसाबले तपाईँको मेडिकलमा उनीहरूले जो अरबौँ रुपियाँ कमाउँछन् त्यो धन्दा बन्द हुन्छ भनेर उनीहरूले नगर्ने। म एउटा उदाहरण दिन चाहन्छु, गोबिन्द केसीको आन्दोलन अनसन अहिले नेकपाको सरकार भएको बेला मात्र होइन, हिजो नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि थियो, हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि थियो र आज प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि पनि छ। र यो भनेको के भने माफिया, सबै पार्टीमा माफियाहरूको हाबी छ, ती माफियाको अन्त्यको आन्दोलन हो। त्यसै कारणले गर्दा गोबिन्द केसीका माग कुनै नयाँ माग होइन। गोबिन्द केसीका माग ती हुन् कि 2015 सालमा बीपीले उठाएका माग हुन्, निःशुल्क स्वास्थ्य र शिक्षाका कुरा। त्यसै गरी यो माग 2036 सालमा झापा आन्दोलनमा तत्कालीन मार्क्सवादी लेनिनवादीले उठाएका माग हुन्, जो पछि गएर कालान्तरमा नेकपा एमाले भयो। त्यति मात्र 2052 सालमा 17 हजारौँ मान्छेको बलिदान दिनका लागि जुन मुद्दाहरू उठाइएका थिए, 52 बुँदा जुन बुझाइएको थियो त्यतिखेरका तत्कालीन तपाईँको गृहमन्त्री शेरबहादुर देउवालाई जब बुझाइएको थियो त्यतिखेर त्यो अवस्थामा, त्यतिखेर पनि तपाईँको के थियो भने त्यो 52 बुँदामा एउटा बुँदामा के थियो भने स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय भनेर सशस्त्र जनयुद्ध भयो, हजारौँ मान्छे मारिए। ती मुद्दा र तिनै दल जो 36 सालमा स्वास्थ्य शिक्षाको लागि बोलेका दल आज सरकारमा छन्, जो तपाईँको 52 सालमा हतियारै उठाएका मान्छेहरू आज सरकारमा छन्, जुन 15 सालमा बीपीको सिद्धान्त मान्दै गरेका मान्छेहरू पनि विपक्ष प्रतिपक्षमा छन्। र यी सबै माग जनताका कालान्तरका माग आज पुरा गर्न सकेका छन्। यसको मतलब राजनीतिक दलहरूले सिर्फ जनतालाई ठग्ने माध्यम बनाएका छन्। गोबिन्द केसीका माग पुरा भयो भने माफियाको अन्त्य हुन्छ, त्यो भएर यो माग पुरा गरिएको छैन।
गोबिन्द केसीका माग पुरा भएन आम नागरिकले स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय पाउनेछन् भन्ने कुरामा हामी ढुक्क छौँ।
जस्तो एकातिर नागरिकहरू खाना पाइरहेको छैनन् होइन, रत्न पार्कमा कसैले दिएको खाना खाएर आफ्नो प्राण धानिरहेछन्, त्यही समयमा सरकारले पुष्प वृष्टि गर्छ हेलिकप्टरबाट। अर्कोतिर गोबिन्द केसीज्यू त्यसरी आमरण अनसनमा बस्नु भएको छ लगातार, अर्कोतर्फ फेरि बलात्कार भइरहेछ, तर गृहमन्त्री भन्छन् नेपालमा खास बलात्कार प्रति त्यति धेरै चिन्तित हुनु पर्दैन भन्नुभएको छ। यो सरकारको रवैया छ नि, कस्तो लाग्छ तपाईँलाई?
यो हिटलरको तानाशाह भन्दा पनि अझै खतरा रवैया छ। बलात्कारको कुरामा सरकारले के भन्नुभयो भने, गृहमन्त्रीले तुलना गर्नुभयो। म आग्रह गर्न चाहन्छु गृहमन्त्री, उहाँको आफ्नै छोरी बलात्कारित भयो भने के हुन्छ? आफ्ना पुत्रहरू मर्दाखेरि कम्युनिस्टका नेताहरूलाई कस्तो हुँदो रहेछ भन्ने कुरा त अहिलेका नेकपाका अध्यक्ष प्रचण्डको छोरा प्रकाश मरेपछि त छर्लङ्गै देखियो नि, कस्तो शोक हुँदो रहेछ, कति हन्थनिनु पर्दो रहेछ। आम नेपालीका कुनै पनि देशको बलात्कार एकजना भए पनि, दुईजना भए पनि, तिनजना भए पनि बलात्कार भनेको जघन्य अपराध हो। त्यो अपराधसँग कुनै देशसँग कम्पेयर गर्न मिल्दैन, कुनै देशसँग जान्न मिल्दैन। तर सरकारले त्यो किसिमको जो जाँद्यो, यो मानसिकता के देखिन्छ, उनीहरू स्वयं बलात्कारी र स्वयं अपराधीलाई संरक्षण गरिरहेछन् र स्वयं बलात्कारी पनि छन् त्यहाँ, र स्वयं गृहमन्त्रीलाई पनि बलात्कारको आरोप लागेको, पम्फा भूषालमाथि कारवाही गरेको कुरा पनि इतिहासले आज देखाउँछ, श्रम कैद हालेको कुरा पनि छ भने उनलाई त त्यो कुरा नर्मल लाग्छ। र यस्तो किसिमको तपाईँको जघन्य अपराध तबसम्म अन्त्य हुँदैन जबसम्म यो देशमा शासन व्यवस्था परिवर्तन हुँदैन।
जस्तो तपाईँले भनिहाल्नुभयो,
अनि अर्को कुरो पुष्पवृष्टिको कुरा गर्नुभयो, हजारौँ नागरिकहरू भोकभोकै छन्, प्रधानमन्त्री संसदमा सम्बोधन गर्नुहुन्छ, कोही भोको मर्दैन। र यो रवैयाले के देखाउँछ भने सिर्फ तानाशाह प्रवृत्ति छोटे राजाहरूको उदय भएको देखाउँछ।
जस्तो तपाईँहरू लगातार आन्दोलित हुनुहुन्छ, तपाईँले धेरै लामो समय भयो यस्तो सामाजिक अभियान सुरु गरेको, यता गोबिन्द केसीका 19-20 पटकसम्म उहाँ आमरण अनसन बस्नुहुन्छ होइन, यस्ता छिटफुट आन्दोलन भइरहेको छ, तर पनि सरकारले सुनिरहेको छैन। यो लेभलको आन्दोलन, यो लेभलको अभियानले सरकारले सुनेन भनेपछि तपाईँहरूले योभन्दा ठुलो अथवा जस्तै जनआन्दोलन भयो 62-63मा त्यस्तो खाले मुभमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो आँट छ कि छैन तपाईँहरूमा?
हामी सक्छौँ, त्यो आँट छ। र नेपाली जनताले अहिलेको इच्छा के हो? नेपाली जनता आज गरिब हुन कारण के हो? नेपाली जनताले आज स्वास्थ्य सेवा उपचार नपाउन कारण के हो? नेपाली नागरिकले आज निःशुल्क शिक्षा नपाउन कारण के? आज कोही पनि नेपाली, अहिले तपाईँहरू जति पनि पत्रकार हो, तपाईँहरूको भविष्य पनि यस्तो निश्चित छैन, किनभने अर्थतन्त्र यति डुबेको अवस्थामा छ कि आज बिहान तपाईँको काम गऱ्यो भने बेलुका के खाउँ भन्ने अवस्था छ। यी सबै अवस्थाको नियन्त्रण गर्नका लागि शासन व्यवस्थामा केही परिवर्तन हुनपर्छ, भ्रष्टाचारको अन्त्य हुनपर्छ। र अहिले जुन किसिमको व्यवस्था चलिरहेछ यो व्यवस्था त विकास गरेन। यसको कारण के बुझ्न जरुरी छ भने यो किसिमको व्यवस्थाले पहिलो कुरा हजुरले के बुझ्न जरुरी छ भने यो अहिले नेकपा होस् या काङ्ग्रेस हो या अहिलेका कुनै दल हुन्, सबै दलका नेताहरू त खराब छैनन् नि, त्यहाँभित्र पनि त केही राम्रा मान्छे छ। तर ती राम्रा मान्छेले किन काम गर्न सक्दैनन्? किन गोबिन्द केसीका जस्ता मागहरू सबैले त ठिक छ ठिक छ भनेका छन् तर पनि लागू गर्न सक्दैनन्? कारण किनभने यो व्यवस्थाभित्र यस्ता चिज खराबी छन् कि जो चाहेर पनि गर्न सकिँदैन। अबको आन्दोलन र युद्ध भनेको व्यवस्था परिवर्तन। यसमा।
डाक्टर केसीको अनसन, कुलमान केसीलाई के अरे केपी ओलीलाई टेन्सन, के हो त यसको तात्पर्य के हो?
केपी ओलीलाई टेन्सन। यदि टेन्सन हुन्न थियो भने नि उहाँले के गर्नुहुन्थ्यो भने 3 करोड नेपाली जनताले चाहेको होइन, 3 करोड नेपाली जनताले मागेको मागलाई चाहिँ जुन डिमान्ड थियो 3 करोड नेपाली जनताको स्वास्थ्य, त्यसलाई कम्प्लिट गर्नुहुन्थ्यो क्या, त्यसलाई पुरा गर्नुहुन्थ्यो। तर आज बालुवाटारका महाराजाले आफ्नो युवराजलाई चाहिँ अमेरिकाको राजदूत नियुक्ति गर्नका लागि तपाईँको चाहिँ उहाँलाई कुनै पनि कुराले छेकेन, तर डाक्टर गोबिन्द केसीको माग सुन्न चाहिँ उहाँले सक्नु भएन क्या। त्यो डाक्टर केसीको माग मात्रै होइन नि, त्यो त 3 करोड नेपाली जनताहरूको माग हो, त्यो तपाईँको माग हो, मेरो माग हो, त्यो हामी सबैजनाको माग हो क्या।
खै त 3 करोड जनता भने यही हो त।
प्रतिनिधि पात्रहरू हुन्, बाजुराको मान्छे यहाँ कसरी आउन सक्छ होइन, जुम्लाको मान्छे यहाँ कसरी आउन सक्छ होइन।
बाजुराको सदरमुकाममा उत्रिनु पर्यो नि।
सामाजिक सञ्जालको पनि त अहिले जमाना छ नि, सामाजिक सञ्जालमा पनि मान्छेहरू बोलिराख्नु भएको छ क्या। गोबिन्द केसीले कुन मुद्दा उठायो त्यो हो क्या ठुलो कुरा। उहाँले नेपालमा बस्ने सबै मान्छे, नेपालभित्रका सबै व्यक्तिको पक्षमा आवाज उठाउनु भएको छ।
सुन्नुहोस् है, गोबिन्द केसीले आफ्नो लागि के पनि माग्नु भएको छैन, सबै नेपाली भावी सन्तति भावी पुस्ताको लागि माग्नु भएको छ। तर नेपाली जनता बिउजिँदै बिउजिँदैनन्, चालै पाउँदैनन्, आउँदै आउँदैनन्, के भयो यो?
होइन, जनताले बिउजुनुपर्छ, जनताले जाग्नुपर्छ। हामी आज बोलेनौँ भने भोलि हामीले दुःख पाउँछौँ, यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
हामीले सत्ताका विरुद्धमा, शासकका विरुद्धमा र जनताको आवाज नसुन्ने महाराजाहरूको विरुद्धमा चाहिँ उनीहरूलाई हाम्रो आवाज सुन्ने चाहिँ बनाउनै पर्छ। त्यसपछि अहिले विभिन्न होइन, जस्तो उहाँले अब आफ्नो जस्तो वीर हस्पिटलमा हुने अथवा टिचिङमा त्यस्तो हस्पिटलहरू देशैभरि चाहियो, मेडिकल कलेजहरू चाहियो, दूरदराजका मान्छेले पनि मेडिकल शिक्षा अध्ययन गर्न पाउनु पर्यो भन्ने आवाज डाक्टर केसीले उठाइसकेपछि त्यो जनताको आवाज हो। र अब जनता पनि स्वस्थ हुने भए होइन, जनताले पनि यस्ता किसिमका मागहरू
लाई राज्यले चाँडोभन्दा चाँडो सम्बोधन गरोस्, वार्ता गरोस् भन्ने चाहना राखेर यहाँ हामी प्रेस कार्यक्रममा यहाँ माइतीघर मण्डलमा उपस्थित भएका छौँ। पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू,
चाहिँ भारतको मेदान्त हस्पिटलतिर जान्छन्, कोही एपोलोतिर जान्छन्, कोही कतै जान्छ र त्यतातिर जाने कुरा जुन छ त्यो कुराले चाहिँ के गर्छ भने गाह्रो गर्छ क्या होइन। त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो मान्यता हो र डाक्टर केसीलाई हामीले यसकारण समर्थन गरेको हो।
उहाँले भोलि हामीले शिक्षा पाउनुपर्छ, निःशुल्क स्वास्थ्य पाउनुपर्छ, निःशुल्क शिक्षा पाउनुपर्छ, निःशुल्क
पटक पटक क्वेसनहरू भएको छ होइन। अब एउटा राष्ट्रको सम्पत्ति, राष्ट्रलाई चाहिने मान्छे, उहाँको मागहरू सबै जायज छन् र एउटा भनौँ न यो 3 करोड नेपालीले समर्थन गरिरहेको विषयलाई राज्यले किन ध्यानाकर्षण गर्दैन होइन।
पाउनुपर्छ भनेर यो डाक्टर गोविन्द केसी हाम्रो समर्थन भएको छ। हामी डाक्टर गोविन्द केसीको लागि आएका हौँ।
यस्ता कुराहरूमा चाहिँ हामी एउटा देश र जनताको लागि आवाज उठाइदिने गोविन्द केसी, कुलमान घिसिङ यस्ता व्यक्तिहरूको समर्थनमा हामी जहिले पनि रहनुपर्छ र बलात्कारी मेरो छोरी पवित्रा जस्ता युवा महिलाहरू ठाउँ ठाउँमा प्रत्येक पटक प्रत्येक पटक बलात्कृत हुनेछन् र ती
त्यसैले आजको यो शिक्षा माफिया, स्वास्थ्य माफिया चाहिँ यसको अन्त्य गर्नुपर्छ भन्दै साथीहरू यथा स्थानमा सामाजिक दूरी कायम राखेर बस्दिनु कृपया। कृपया सम्पूर्ण अभियन्ता साथीहरू, आफ्नो आफ्नोसँग आउनुभएका साथीहरू, विभिन्न राजनीतिक दलबाट आउनुभएका साथीहरू सबैले आफ्नो आफ्नो यथास्थानमा बसेर प्लेकार्ड बोकेर डाक्टर गोविन्द केसीको समर्थनमा हामी आज पहिलो दिन आउँदैछौँ।
हुन्छ नि अब झन्डा च्यात्नेलाई कारबाही हुन्छ, जरिवाना हुन्छ, तर बच्चा बच्चीको, महिलाको, युवा एउटा युवतीको कपडा च्यातेर बलात्कार गर्नेलाई न जरिवाना छ न कानुनी कारबाही छ होइन।
साथीहरू, यो त 5 दिन मात्रै छ, भोलि आउनु बाँकी नै छ। हाम्रा विकृति, विसङ्गति र भ्रष्टाचारहरू अनियमितताहरू कति छन् कति छन्।
यो निरीह राज्य, निरीह देश, निरीह कानुन भनेदेखि यसको विरोध हामीले गर्नुपर्छ।
अहिले हामीलाई पानी जहाज मन्त्रालय चाहिएको छैन, अहिले हामीलाई रेल मन्त्रालय चाहिएको छैन।
जनता युवेला भन्दा बोल्ने कहिले बोल्ने होइन। तर साना साना 18-20 वर्षका चेलीहरू
आज जनताले तपाईँको चाहिँ टायरको धुलोसँग भात खाइरहेका छन्,
हामीलाई सोच्दा बाहिर
ठाउँ ठाउँमा बलात्कृत।
हेलिकप्टरमा गर्छन्।
खुलेआम हिँड्नको लागि डर छ कि दिनप्रतिदिन बलात्कारी घटना निर्मल ढुङ्गानाबाट बढ्दै गइरहेको छ।
त्यस्ता नेताहरूका हामी जनताहरू ती नेताहरूलाई पत्ता साफ नगरिकन आज राज्यको सत्ता परिवर्तन नगरिकन हाम्रो उपाय छैन।
बाउले छोरीलाई बलात्कार गरियो, श्रीमानले श्रीमतीलाई जबरजस्ती बलात्कार गरियो।
शिक्षा, स्वास्थ्य र रोजगारमा हाम्रो पहुँच नपुर्याइकन भोलिको दिनमा हामी दुखी गरिब जनताहरूले पढ्न पाउने छैन।
यस्तो कुराहरू धेरै सुन्दै आएका कारणले गर्दा हामी सबैजना यो बेलामा म मात्रै होइन कि हामी सबैजना एकजुट भएर हिँड्नुपर्छ।
त्यसैले साथीहरू, हामी डाक्टर गोविन्द केसीको समर्थनमा आएका छौँ।
हामीले आफै त केही गर्न सकिँदैन नि, गभर्मेन्टहरूले सबै कुरा नेपाली राज्य हो, राज्यले गर्नुपर्ने हामीले एउटा सानो चिज लगाउने काम मात्रै गरिरहेका छौँ।
त्यसैले हामी यथास्थानमा सामाजिक दूरी कायम गरेर बस्नु होला, सबैको नबस्नु होला कृपया। साथीहरू,
नियुक्त गरेको सुनि, मेरो नाम खोजेको होइन, त्यहाँ मेरो नाम आउँछ कि आउँदैन, म पनि राजदूतको सूचीमा पर्छु कि पर्दिनँ, यो मलाई चासोको विषय छैन। तर कुलमानजीलाई सके नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ, होइन भने संसदमा भने पनि उहाँलाई लानुपर्छ भन्ने मान्यता हामीले स्पष्ट रूपमा भनेका छौँ।
ल हाम्रो रेसलर अभियन्ता दिदी बहिनी निमा श्रेष्ठजीले केही आफ्नो कुराहरू राख्दै हुनुहुन्छ, कृपया सामाजिक दूरी कायम राखिदिनु होला पत्रकार साथीहरू।
यही हो मेरो बटम लाइन।
उहाँहरूलाई पनि माथिबाट आदेश आएर नै यो भन्दै हुनुहुन्छ र हामीले पनि शान्तिपूर्ण रूपमा चाहिँ हामीले दूरी कायम गरेर बस्नुपर्ने नै हुन्छ। त्यसकारण यहाँनिर घुसपेट भइरहेको मैले देखिरहेको छु। प्लिज कुलमान घिसिङको लागि र डाक्टर केसीको लागि जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले यो भिडलाई भड्काउने काम नगर्नुहोला। तपाईँहरूको कारणले हामी बार बार तपाईँहरू उता दुई चारजना मान्छेले भित्र छिर्दाखेरि हामी बार बार चाहिँ यहाँबाट पुलिसले हामीलाई जबरजस्ती गरी लगिरहेको छ। तपाईँहरू समाधान भइदिनु होला। डाक्टर केसी र कुलमान घिसिङको लागि आउनुभएको हो भनेदेखि एकदमै दूरी कायम गरेर एक एक मिटरको दूरीमा शान्तिपूर्ण ढङ्गले भुइँमा बसेर आन्दोलन गरिदिनु होला र प्लेकार्ड मात्रै लिएर बसिदिनु होला, आफ्नो आफ्नो भनाइ राखिदिनु होला। र यहाँनिर जसरी एउटा मिडियालाई कभर गर्नका लागि कोही व्यक्ति पसिसकेका छन्, उनीहरूलाई पनि कभर गरिदिनु होला। सुरक्षाकर्मीसित मेरो यही आग्रह छ कि चिनेर मात्र तपाईँहरूले हामीलाई धरकपट गरिदिनु होला भन्न चाहन्छु। हामी डाक्टर केसी र कुलमान घिसिङको लागि हामी यहाँनिर आएर माइतीघर मण्डलामा भुइँमा बसेर हामी शान्तिपूर्ण ढङ्गले हामी गरेर जानेछौँ। सुरक्षाकर्मीहरूलाई पनि हामीले सम्मान रूप उच्च सम्मान गर्दै हामी आजको यो कार्यक्रम हामी 1 घन्टा 1.5 घन्टामा सकेर जानेछौँ। तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै म यो माइकबाट बिदा हुन चाहन्छु। नमस्कार।
त्यो बेला अनि तपाईँलाई यो उमेरमा डर लागेन यहाँ आउनलाई? कोरोनाको डर लागेन?
होइन, कोरोना भन्दा पनि, डर भन्दा पनि, त्रास भन्दा पनि मेरो त जीवन गइ नै सक्यो, मेरो त उमेर गइ नै सक्यो। अबको युवा पुस्ता भनेको मैले जन्माएको मात्रै मेरो छोरा नाति होइनन् होला, अरू यी सबै मेरा छोरा नाति हुन्। यी सबै छोरा नातिका के अरे शिक्षा स्वास्थ्यको राम्रोको लागि उहाँले चाहिने गर्नुभएको योगदान लाग्यो मलाई होइन। अब म मरेर गए पनि नि, डाक्टर केसी मरेर गए पनि उहाँले गरेका योगदानहरू त सबै हामीले चाहिँ नि अनुग्रह गरेकै राम्रो हुन्छ होला नि, होइन र?
तपाईँको कुरालाई सरकारले डाक्टर केसीको माग पुरा गर्ला जस्तो लाग्छ त?
होइन, अहिलेसम्म गर्नु भएको छैन, गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन होइन, गर्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, तर अहिलेसम्म गर्नु पनि भएको छैन है।
अनि गर्नलाई यस्तो र्याली, यस्तो जुलुस यस्तो गरेर चाहिँ समाधान गर्छ त?
यति गर्दा पनि हेर्नुहोस् त, हामीले चाहिँ नि यत्रो भोट हालेर जिताएका, हामीलाई बुढापाकालाई बोकेर डोकामा हालेर बोकाएर लगेर हामी जस्ता अशिक्षित बुढा बुढीहरूलाई बोकाएर लगेर औँठाको छाप लाएर हामीले जिताएर पठाएका नेताहरूले यतिसम्म गर्लान् भन्ने हामीलाई चाहिँ नि विश्वास लागेको थिएन कि, यतिसम्म गर्लान् जस्तो लागेको थिएन कि। अहिले हेर्नुहोस् त कति युवा केटाकेटीहरूको टाउको फुटाएका छन्। ए बाबा, मेरै टाउको फुटाएको हो, मेरै छोराको टाउको फुटाएको हो जस्तो लागेको छ कि मलाई। र यस्तो त यो त अन्याय अत्याचारै भयो कि, अन्याय अत्याचारै भयो। यतिसम्म अत्याचार गर्न मिल्दैन सरकारले भन्न खोज्या हो कि मैले।
भनेपछि यो केपी सरकार ठिक छैन भन्न खोज्नु भएको।
केपी सरकार ठिक छ भन्ने कि छैन भन्ने अब मैले भन्ने यति नै हो होइन। तपाईँहरू आफूले पनि अनुशासन गर्नुहोस् होइन, के अरे गर्नुहोस् होइन। तर मान्छेको नैतिकता भनेको नभएपछि मान्छेसँग शिक्षा भएर पनि के गर्ने, नैतिकता नभएपछि काम लाग्दैन रहेछ के। मेन त नैतिकताले काम गर्ने हो नि त, नैतिकतै छैन मान्छेसँग। मान्छेसँग नैतिकता भइदिए भए आज गोविन्द केसी कतिचोटि अनसन बस्नुभयो ल भन्नुहोस् त तपाईँ। हामी अहिलेसम्म एउटा पनि माग पुरा भएको छैन उहाँको, अनि आजसम्म यत्तिकै छ।
कुलमान घिसिङको जुन हामीले मुद्दा उठाइरहेका छौँ त्यो त हामीले एउटा सानो कुरा उठाएका थियौँ, त्यो कुनै त्यस्तो ठुलो कुरा थिएन। तर विडम्बनावश नेपालको राजनीतिले त्यसलाई यति इलास्टिक चाहिँ तन्काएर ठुलो गरिदियो कि त्यसको कुनै बयान गरेर साध्य छैन। र आज हामी सम्पूर्ण यहाँ एउटा न्यायको लागि बलात्कार पीडित जो एकजना बहिनी हुनुहुन्छ, 12 वर्षको चाहिँ बहिनीलाई जुन किसिमले बलात्कार गरेर मारिएको छ, ती बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय होस्, डाक्टर गोविन्द केसीको माग पुरा होस् र कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणमा नियुक्ति होस् भनेर हामी यहाँ आएका छौँ। र सम्पूर्ण यहाँ आइदिनु भएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। र अन्त्यमा म नारा लगाउन चाहन्छु, we want Kulman भन्नुहोस् होइन, तपाईँहरूले पनि त्यसलाई चाहिँ अलिकति हुन्छ। डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, डाक्टर गोविन्द केसीको माग पुरा गर, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
यो 19 कोभिड लागू भए, लकडाउन लागू भएदेखिको आजसम्म सडकमा रहेका भोका नाङ्गाहरूलाई खाना खुवाउँदै हिँडिरहेका नागरिक अभियन्ता बब्लु गुप्ताजी हुनुहुन्छ। हाम्रो नेपाल, हामी नेपालीका कानुनी सल्लाहकार सञ्जय अधिकारी हुनुहुन्छ। यसै गरी संयोजक ज्ञानेन्द्र साईजी हुनुहुन्छ। अनि यसै गरी मजदुर चालकबाट स्वरोजगार व्यवसाय सञ्चालकबाट सानो भाइ हुनुहुन्छ। र यसै गरी विष्णुजङ बस्नेत सर हुनुहुन्छ। सिर्फ हामी हाम्रो आफ्नो पहिचान, हाम्रो पार्टीको पहिचानको लागि यहाँ आएका होइनौँ। हामी डाक्टर गोविन्द केसीले उठाएको माग पुरा होस् भन्नको लागि यहाँ आएका छौँ। र जबसम्म उहाँको माग पुरा हुँदैन तबसम्म हामी सडक आन्दोलन जारी राख्नेछौँ। उहाँले हाम्रो लागि ज्यान दिनुभएको छ भने हामी उहाँको लागि पनि ज्यान दिन तयार छौँ। र यसै गरी अब आउनुहुन्छ हाम्रो लकडाउनदेखि सुरुदेखि सडकका भोकका तिर्खा नागरिकहरूलाई खाना खुवाउँदै आउनुभएका सामाजिक अभियन्ता बब्लु गुप्ताज्यूलाई म यो माइक हस्तान्तरण गर्नु।
यो आन्दोलन पनि राम्रो व्यक्तिको लागि र राम्रो ठाउँमा हुनुपर्छ, त्यसको लागि यो आन्दोलन आजबाट सुरु गर्छौँ। अगाडि पनि गरेको थिएँ र गर्दै रहन्छु। यो कुरामा सत्यको लागि चाहिँ हामी बोल्नुपर्छ। त्यही भएर आज हामी सबै यत्रो युवाहरू भेला हुनु भनेको त्यो विचारलाई, त्यो व्यक्तिलाई र त्यो ठाउँमा राम्रो व्यक्ति हुनुपर्छ भनेर तपाईँहरू आउनुभएको। कुनै यो बब्लु गुप्ताको फेस अथवा अरूको फेस भनेर होइन। हामीले हाम्रो देशलाई राम्रो व्यक्ति चाहिन्छ जसले चाहिँ हाम्रो देशलाई साँच्चीकैको बनाउन सकिन्छ। आज सबैको अगाडि थाहा छ, एउटा मात्रै राजनीतिक जोड्नलाई चाहे खतेौडाज्यूलाई फेरि पनि राजदूत बनाउनलाई हुने, अनि हाम्रो कुलमान घिसिङज्यूलाई चाहिँ फेरि पनि पदमा नियुक्ति गर्न नहुने, के चाहिँ छ हो खतेौडाज्यूमा अनि के चाहिँ छैन हो कुलमानज्यूमा? किनभने कुलमानज्यूले राम्रो गर्यो, कमिसन अब पाउँदैन चुनावको लागि, त्यसको लागि हटाओ। त्यही भएर चाहिँ यो अब हामी मिति टाइम सबै कुरा तोक्दै जान्छौँ। यो आन्दोलनलाई अब अगाडि हामी सार्दै जान्छौँ। या भाषणभन्दा पनि जसरी मैले आज सिङ्गल मान्छे हामी हन्ड्रेड ग्रुपका 7.5 महिनादेखि सरकारले काम नगरे पनि यहीँनिर खुवाएको छौँ खाना, 7.5 महिना भइसक्यो सरकारले नगरेको काम। अस्ति चाहिँ अलिकता मलाई अचानक पनि लागेको थियो, यहीँ बीबी पौडेलजी हुनुहुन्छ इन्सपेक्टर साहेब, उहाँलाई पनि भन्न चाहन्छु, हामीलाई चाहिँ नियम अनुशासन कानुनमा बस भनेर भन्छ, तर मलाई चाहिँ कुट्दाखेरि त्यो नियम अनुशासन कानुन खोइ त होइन। मैले के कसैलाई कुटेको थिएँ? मैले के सुन चोरेको हो? मैले त बरु 7.5 महिनादेखि यही बसेको पुलिसहरूलाई चाहिँ पानी र बिस्कुट पनि खुवाएको छु, जगातीदेखि लिएर यहाँसम्म। हाम्रो टोलीहरू विमल दाहरू चाहिँ पानी बाँड्दै हिँडेको मान्छे हो, कहिले कसैलाई कुटेको छु? आज कुटेको चाहिँ यो हात गएको छ मेरो, होइन? सत्यको लागि बोल्दाखेरि त्यसरी कुट्ने हो? पहिला डिसिप्लिनहरूलाई सिकाउन आफू सिक्नुपर्छ। बीबी पौडेलज्यू इन्सपेक्टरज्यूलाई पनि भन्नलाई चाहन्छु, अरूलाई डिसिप्लिन सिकाउनुहुन्छ, आफू पनि सिक्नुहोस्। आज म यहाँ चुप लाएर बसेको छु, त्यो दिन कति पीडा भएको छ मलाई मात्र थाहा छ, मैले केही गरेको थिएन, बुटले हिर्कायो यार। यहाँ हामी सत्यको लागि बोल्दाखेरि पिटाइ खानुपर्ने अथवा कुलमान सिंह जस्तो व्यक्तिलाई चाहिँ त्यो पोस्टबाट हट्नुपर्ने, प्रधानमन्त्री चाहिँ चारचोटि हुनलाई पाउने अनि कुलमान चाहिँ दुईचोटि हुन नपाउने। आज समग्र नेपालीलाई पनि भन्नलाई चाहन्छु मैले कि तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, एक दिन तपाईँ त्यही चोर भ्रष्टाचारी नेता भन्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँ भोट दिनलाई जानुहुन्छ। त्यसै गरी एक दिन मानेर त्यो राम्रो व्यक्तिको लागि, गोविन्द केसी कुलमान जस्ताको व्यक्तिको लागि एक दिन सारा नेपालबाट उठ्नुपर्छ। त्यो मिति त्यो टाइम यी नेपाली जनताले नै ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। हामी चुनावमा मात्र होइन कि साँच्चीकैको फिल्डमा आएर गर्नुपर्छ। आज म पढ्दैछु, 4.5 वर्षदेखि भइसक्यो, चाहे निर्मलाको लागि होस् चाहे जसको लागि पनि होस्, यो फिल्डमा आएर खटिराखेको छु। कसैको एक पैसा लिएर खटेको छुइनँ, यहाँ भोलिन्टियर गरेर खटिरहेको छु, भोलिन्टियरको साथ खटिराखेको छु। र यो नै भन्नलाई चाहन्छु, हाम्रो यो आन्दोलन अब जारी रहन्छ, निरन्तर गर्ने हामी। अब कोरोनाको यतिकै छ, कोभिड पनि आन्दोलन भयो, तर यसरी नै हामी संयम रूपमा राम्रो रूपमा यसरी नै यो आन्दोलनलाई चाहिँ लानलाई हार्दिक अनुरोध पनि गर्दछु। सबैजना संयम भएर कुनै पार्टीभन्दा नि हामी चाहिँ निष्पक्षको साथ यो आन्दोलनलाई अगाडि लगाउँ। जसरी हुन्छ हामी पिसफुल प्रोटेस्ट पनि गर्नलाई सक्छौँ। ब्यानरहरू ठाउँ ठाउँमा हामी झुन्डाएर हुन्छ कि जसरी मैले यो मास्क बनाइरहेको छु, peaceful protest we want Kulman back, हाम्रो आवाजलाई पुर्याउनलाई सबै अगाडि हुन्छ कि त्यसरी पिसफुल प्रोटेस्टमा पनि जाने। अस्ति मलाई कुटिसकेपछि नै मैले यो ब्यानर यो मास्कहरूको चाहिँ यस्तो आइडिया लिएर आएर गर्दैछु है। अब भाषण धेरै दिनलाई आउँदैन, स्पष्ट कुरा मात्र बोलेको हो यहाँनिर। र यति भन्दै बिदाई पनि हुन चाहन्छु। हस्, धन्यवाद।
भ्रष्टाचारीहरूलाई मुक्त दिने, खुल्लम खुल्ला घुमाउने झन्डावाला गाडी दिने देश यो।